नमस्कार हजुर, देश विदेशबाट रहेर हेर्नुहुने आम दर्शक प्रेमी श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार। र सबैजनालाई आज म मझुवा बेसीको कोटीहोम योगमाया शक्तिपीठको मन्दिर र पृष्ठभूमि हजुरको माझमा देखाउन लागिरहेको छु। र म सायद जहिले नि भन्ने गर्छु त सायद फुल छ, सायद सुगन्ध छ, सायद सरसफाइ छ, सायद अभियन्ता छ, सायद सुन्दर छ। यो मझुवा बेसी कोटीहोमको पृष्ठभूमि म हजुरको माझ देखाउँदैछु। र यो कुलुङ जाने तर्फको चाहिँ बाटो सडकहरू पनि देखाउँदैछु र दोकानहरू पनि देखाउँदैछु। र सायद एउटै मात्रै कुराहरू मात्रै लिएर जहिले उपस्थिति हुनुहुन्छ तपाईँ माझ हामी माझ हुनुहुन्छ भन्नुहुन्छ होला। र यो अरुण सललल छालहरू बगिरहेका छन्। अरुण पृष्ठभूमि म देखाउनेछु हजुरको माझ। यो मझुवा बेसीको थोरै जुम गरेर देखाउनेछु हजुरलाई, थोरै जुम गरेर देखाउनेछु हजुरलाई। यो कुलुङ जाने बाटो सडक हो। यो चाहिँ इर्खुवा दोभान हो। यो चाहिँ भन्नुहुन्छ भने यतापट्टि देखाएको चाहिँ कोटीहोम हो। कोटी होममा चाहिँ एकदम मजाले बजार पनि लाग्ने गर्छ। अब यो साउनतिर होला सायद, त्यति मलाई थाहा भएन, यकिन मैले साउनतिर लाग्छ, म साउनतिर होइन माघ फागुनतिर होला सायद, सरी I'm sorry, फागुनतिर लाग्छ होला, 10-15 गतेतिर फागुनतिर लाग्दैछ यो बजार कोटीहोममा। यो चाहिँ योगमाया शक्तिपीठ को चाहिँ चाहिनेजोमा मन्दिरहरू पनि हजुरहरूलाई दृश्य देखाउँदैछु। थोरै फेरि जुम हल्का गरेर देखाउनेछु, यस्तो क्लियर हजुरलाई देखाउनेछु। र हामी सबै एक कृषि क्रान्ति, हामी सबैजनाले कृषि गरौँ, कृषि क्रान्ति हामी युवाहरू भएर सबैजना कृषि क्रान्ति गरौँ। देश विदेश बाहिर सबैजना रहेर हेर्नुहुने सबै आम दर्शक प्रेमीहरूलाई यो दृश्य देखाउनेछु। यो चाहिँ भन्नुहुन्छ भने यो कोटीहोम बजार लाग्नेछ फागुन 15 गतेदेखि लाग्नेछ। र जहिले नि भन्ने गर्छु, सललल अरुणहरू यसरी छाल बज्दै बज्दै ओह्रालै ओह्रालो झरिरहेका छन्। ती छालहरू सुन्दा सुन्दै आवाजहरू गुन्जिँदै गुन्जिँदै जान्छन्। गुन्जिँदा गुन्जिँदै जाँदा जाँदै ती समुद्रका सतहबाट विद्युतहरू कति मजाले बत्तीहरू बल्नेछ। ती समुद्रका छालहरूबाट कति मजाले बिजुलीहरू उत्पादन हुने गर्छन्, बिजुलीहरू उत्पादन गर्ने गर्छन्। नमस्कार, म चाहिँ यो समुद्रको चाहिँ यो अरुण नदी कोशीको चाहिँ म हजुरलाई देखाउँदैछु दृश्य। आज यति राम्रो दृश्य हेर्नुहोला अरुण नदी। यो अरुण नदीले कति राम्रो अरुण नदी छ। यो अरुण नदी धेरै धेरै राम्रो छ। यसबाट चाहिँ धेरै यहाँ तल हाइड्रो पावर पनि निकालेको छ। यो विद्युत प्राधिकरण अब यो सुचारू कहिले हुने हो, यो तल विद्युत अब सकियो भन्ने सूचना चाहिँ आएको थियो। तर म चाहिँ यहाँ मासतिर डाँडाबाट बनाइरहेको छु भिडियो, हजुरहरूलाई जुम गरेर पनि देखाइरहेको छु। र यो दृश्य हेर्नुहोला, यो कोटीहोम बजार यहाँनिर लाग्नेछ। योगमाया चाहिँ भन्नुहुन्छ भने बजार पनि लाग्नेछ। योगमायाको चाहिँ चाहिने भन्नुहुन्छ भने शक्तिपीठ हो। योगमाया शक्तिपीठको चाहिँ धेरै राम्रो राम्रो हेर्नु त मधेस जस्तै ठाउँ छ। यो पृष्ठभूमि हेर्नुहोला कति राम्रो, अति सुन्दर वातावरणले भरिएको ठाउँ छ, अति राम्रो वातावरणले भरिएको ठाउँ छ। यता चाहिँ दोभान हो, यता चाहिँ दृश्य देखाउँछु कुलुङ जाने बाटो है। यता सबैजनाले हेर्नुहोला, मन्दिर पनि छ त्यहाँनिर, धेरै धेरै राम्रो छ। र यो ठाउँमा चाहिँ धेरै राम्रो राम्रो सहरहरू जस्तै देखिने ठाउँ हो यो कोटीहोम मन्दिरहरू। हस्त हजुरको माझ यस्तै यस्तै राम्रो दृश्यहरू देखाएर अरुणको छाल बजे जस्तै हजुरको मनमा पनि धेरै गुन्जिरहनेछ, धेरै गुन्जिरहनेछ। यस्तै यस्तै राम्रो भिडियोहरू लिएर आउनेछु र एउटा छोटो छुट्टिने बेलामा राम्रो एउटा भन्ने छु। सायद अरुणहरू छाल बद्दा बद्दै, अरुणहरू छाल बद्दा बद्दै ती किनारमा खाली रहेछन्, ती किनारमा खाली रहेछन्, किनार किनारमा खाली रहेछन्, ढुङ्गा र बालुवा मात्रै रहेछन्, माझमा त नदी मात्रै बगिरहेछन्, माझमा त नदी मात्रै बगिरहेछन्, समुद्रको सतहमा गएर यी मिसिन्छन्, यी समुद्रको सतहमा गएर मिसिन्छन्। हस् त, जय घन्टी।